मौलिक रैथाने शक्ति खोल्नु पर्यो भन्ने कुराको समस्या कहाँ हो भने जुन दिन नेपालमा राजनीतिक चेतनाको कुरा गर्दाखेरिमा त्यसको विकल्प खोज्ने कुराहरू गर्दै जाँदाखेरिमा कहिले चाहिँ षड्यन्त्रबाट आयो होला भन्ने पनि, जस्तो जङ्गबहादुर आइसके पछाडि जङ्गबहादुरले जुन मौलिक ऐन बनाए नि, त्यसको राम्रो नराम्रो पछि आफ्नो ठाउँमा, तर त्यसको आदर्श प्रतिमान के हो? नेपोलियन कोड हो। अथवा भीमसेन थापाले त्योभन्दा अगाडि जब नेपालको आर्मीको चाहिँ नि रिफर्मेसन गर्ने क्रममा फ्रेन्च मोडलबाट गरे नि त्यो, अनि जुन हाम्रो सेन्ससको पद्धति आयो 1911 देखिबाट सुरु हुन्छ, त्यो कहाँबाट सिकियो? अनि जब चाहिँ नि यो 7 सालभन्दा अगाडिबाट पार्टीहरू खोल्दाखेरिमा उदाहरण लिउँ न, के के आयो? उसले भन्यो म वेस्टमिन्स्टर सिस्टम लागू गर्छु, एउटा पार्टीले भन्यो। अर्कोले के भन्यो, म नौलो जनवाद, नयाँ जनवाद हुँदै साम्यवादसँग पुग्ने गठन गर्छु। आखिरमा पार्टीका साइनबोर्ड जे जे भए पनि नेपालमा जम्मा जम्मी यो कपु भन्छौँ हामीले, कम्युनिस्ट र पुँजीवादी, यति मात्रै, यति हो। हेर्दा मधेसवादी भनेको छ, जनजातिवादी, के के वादी भनेको छ, तर गएर सोध्नुहोस् त उपेन्द्र यादवलाई तिम्रो सिद्धान्त के हो भने समाजवाद। कुन समाजवाद? त्यही मार्क्सवादबाट आयो हो। यहाँसम्म कि म राजावादी एकदम हामी त यहीँको हो भन्न भ्याउने समेत त्यो म त ठग ग्रुप भन्छु, त्यसको पनि सिद्धान्त सोध्नुहोस् त के हो भन्दा उदारवाद भन्छ। त्यो उदारवाद भनेको त्यो थोरै वेदको त्यो उदार चरितारान्त वसुधैव कुटुम्बकमवाला उदारवाद हो र होइन नि। म्याक्स वेबरको अनि जोन स्टुअर्ट मिलको, रुसोको, भोल्टेयरको त्यो उदारवादलाई भन्नु खोजेको उसले। भनेपछि जुन दिन हामीले या त वेस्टमिन्स्टर सिस्टमको या चाहिँ नि या यो नौलो जनवादी क्रान्ति हुँदै साम्यवादसँग जाने भन्ने राज्य सञ्चालनको प्रतिमान भन्छ क्या, आदर्श क्या। नत्र हामी सामान्यतया कुनै कुरो राम्रो भयो भने के भन्ने हो? राम राज्य भन्ने हो। अझ त्योभन्दा पनि राम्रो भन्यो भने के हो? सत्ययुग भन्ने हो। जुन दिन नेपालीको दिमागबाट आदर्श शासन प्रणाली भनेको सत्ययुग वा रामराज्य हो भन्ने डिस्प्लेस भएर वेस्टमिन्स्टर सिस्टम हो वा नौलो जनवादी क्रान्तिको समाजवाद हुँदै साम्यवाद भन्ने जुन दिन आयो नि, त्यो दिनबाट नेपालीको जरो किलो उक्लिसक्यो। त्यो अरू भनेका अब सहायक कुरा हो। त्यसपछिको अर्को क्षेत्र भनेको हो भनेपछि यो एउटा राजनीतिक पद्धतिको कुरो र अर्को भनेको आर्थिक प्रणालीको कुरो। अर्थ जब जुन दिन तपाईँले हाम्रोमा जस्तो सम्पत्तिमा अधिकार कसको हो, यसको व्याख्या गर्ने समय छैन, तर हाम्रोमा सम्पत्तिको अधिकार भनेको चाहिँ नि व्यक्तिको अधिकार होइन, इन्डिभिजुअल राइट भन्ने पुँजीवादी समाजको कन्सेप्ट हो। राज्यको अधिकार भन्ने चाहिँ नि यो सर्वसत्तावादी जसमा कम्युनिस्टहरू पनि पर्छन् र फेरि यो जुन मेकियावेलियन सिस्टमबाट आउने पनि तानाशाही जो हुन्छ त्यो हो राज्यको भन्ने। हाम्रो चाहिँ कस्तो हो अनि पूर्ण समुदायको भन्ने चाहिँ नि यो उमा अफ्रिकामा केही केही समूहमा छ। त्यो नेल्सन मण्डेलाको चाहिँ नि ऊ पढ्यो भने, जीवनी पढ्यो भने पनि त्यहाँ प्रसङ्ग आउँछ कि त्यहाँ उनीहरूको जुन सम्पत्ति भनेको चाहिँ उनीहरूको क्ल्यानको हुन्छ, उनीहरूको एउटा वंशको उमा हुन्छ, त्यहाँ व्यक्तिको पनि हुँदैन। त्यो हाम्रो त्यस्तो छैन। हाम्रो भनेको नि परिवार हो र परिवार कुन बेलामा बन्छ? जब बिहेबारी बनेपछि। त्यहाँ महिला अधिकार पुरुष अधिकार भन्ने मिलित अधिकार हुन्छ त्यहाँ। र हामी त्यो सम्पत्तिको हस्तान्तरण किन हुन्छ भन्दाखेरिमा उसले बिहेबारी गर्छ, सन्तान जन्माउँछ र त्यो वंशवृक्ष पछाडिसम्म लान्छ, त्यो श्राद्धका पद्धतिहरू जोडिएका आदि इत्यादि धेरै कारण हो। जुन दिन हामीले त्यो छोडेर हामीले जुन दिन के गर्न थालियो भने सम्पत्तिको व्यक्तिको अधिकार बनाउन थालियो नि, त्यो अर्थतन्त्रको कुरा हो कि त्यहाँ। र आज नेपालमा यो धर्मका कुरा, भाषाको कुरामा पनि बरु है अहिले आएर यो नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङको कुरामा पनि बरु, त्यस पछाडि गएर हामी हेऱ्यौँ भने त्यो यो रैथाने बिउहरू जोगाउनेमा पनि सानो ठुलो हो, सानो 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 स्केलमा सब कामहरू हुन थालेको देखियो, तर जडी कुरामा गएको देखिएन। जडी कुरा भनेको चाहिँ के हो भने राज्य सञ्चालन, शासन प्रशासनको पद्धति एउटा, अर्को अर्थतन्त्र। र हामीले के भन्यो भने यो गर्न के त अनि अर्थतन्त्र पनि आज चल्ने संसारमा के हो, एउटा पुँजीवादी पद्धति, एउटा समाजवादी, अर्को मिक्स्ड इकोनोमी भन्छ नि, मिश्रित अर्थव्यवस्था भन्यो। यति मात्रै हो भन्ने जुन दिन स्थापित गराइयो नि हाम्रो कुरो सिद्धियो भनेपछि हामीले अहिले भने होइन त्योभन्दा छुट्टै अर्थतन्त्र छ भन्नेमा हामी काम गरिरहेका छौँ। एउटा सहृदयता इकोनोमी भनेर त्यहाँ कुनै प्रसङ्गमा बोलेको थिएँ, अर्को दिन फेरि बोल्छु। त्यस्तै अर्को भनेको के भने राज्य सञ्चालन प्रणाली भन्यो भने यहाँ चलेको के हो त, एउटा अघि नै भने जस्तो यो वेस्टर्न डेमोक्रेटिक मोडल एउटा र अर्को चाहिँ नि यो सर्वहारा वर्गको अधिनायकत्व भनियो, त्यसमा कति हुन सक्यो जस त्यसलाई प्रतिमान मानेको यति थियो। अर्को भनेको मेकियावेलियन जुन चाहिँ नि डिक्टेटरसिपको कुरा थियो।
मैले हेर्दाखेरि त राणा पनि नेपालमा चलेको भए पनि उसले मेकियाभेलीको नाम सुनेको थिएन, तर उसको चलेको शासन के हो? मेकियाभेली। पञ्चायतको पनि त्यहाँ पछि गएर केही चाहिँ नि पद्धतिहरू प्रजातन्त्रबाट पनि ल्याउन खोज्यो, तर मूल त्यसको चुरो जसले भन्यो नि एकदम चाहिँ नि यो कानुनभन्दा माथिको राजा भनेको केही पनि बोल्नु मेकियाभेली। हाम्रोमा त कानुनभन्दा माथि कोही पनि छैन, कानुनभन्दा माथि हुँ भनेको त बेन हुन्छ त्यो त। बेनलाई त ऋषिहरूले आएर त्यसलाई सिद्ध्याइदिएर अनि त्यस पछाडि पृथुको शासन विधि अनुसार चल्ने हाम्रो पद्धति भन्दा यो कुराहरूमा काम भएको थिएन। र यो सबैमा काम नहुने परिस्थिति फेरि के हो त भन्दा जबसम्म दुईटा कुरा हुन्छन् क्या, एउटा हुन्छ सामाजिक सांस्कृतिक चिन्तनको पक्ष एउटा हुन्छ, अर्को चाहिँ राजनीतिक आर्थिक। त्यो राजनीतिक आर्थिकमा चाहिँ चिन्तन मात्रै हुँदैन, सामाजिक सांस्कृतिकमा चिन्तन मात्रै हुँदैन, चिन्तन हुन्छ, चिन्तनसँगै त्यो अनुसारका व्यवहारहरू हुन्छ, त्यो अनुसारका व्यवहारहरू हुन्छ। जस्तो उदाहरणलाई चाहिँ नि वृद्ध वृद्धाहरू धेरै चाहिँ नि बेघर हुने र अलि उमेर बढ्दै गइसके पछाडि छोराले धेरै जसो अनि कहीँ कहीँ छोरीले पनि सम्पत्ति आफ्नो नाममा लिने अनि उनीहरूलाई चाहिँ बेहाल पारिदिने भनेपछि त्यसको समाधान कसरी गर्ने त भन्दाखेरिमा वृद्धाश्रम बनाउने भन्ने चाहिँ एउटा प्रतिमान हो क्या, वृद्धाश्रम बनाउने। अर्को भनेको चाहिँ के हो भने हाम्रो त्यो सांस्कृतिक कुन सांस्कृतिक मूल्यमा कहाँनिर गडबडी भयो जसले गर्दा मान्छेले आफ्नो आफ्नो चाहिने जन्मदातालाई त्यसरी बिचल्लीमा पार्यो, अब त्यसमा काम गरौँ भन्ने भन्दा यो चिन्तनसँग व्यवहार पनि जोडिएको छ। यसरी जोडिएको हुनाले तर आजसम्म नेपालमा चाहिँ के भयो भने यो राजनीतिक पनि आफ्नो हुनसक्छ, शासन प्रशासन आफ्नो मौलिक रैथाने तरिकाबाट हुनसक्छ भन्ने कुरो भुलेको अवस्था थियो। त्यसो भए हामीले राज्य राष्ट्र भनेर त्यो राज्य शासन अनि राजनीतिक दर्शन र राजनीतिक व्यवहारको लागि त्यसमा काम गर्नु पर्यो भने अब यी सबैसँग जोडिएको कुरो के छ भने यो फेरि हरेक क्षेत्रमा यो के हुन्छ भने सिद्धान्त हेर्दा एकदम बृहत्तर देखिन्छ, तर त्यसको एप्लिकेसन के हुन्छ भने एउटा बिन्दु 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 बिन्दुमा हुन्छ। आजै हामीले यहाँ देख्यौँ नि, जस्तो उदाहरणमा मौलिक रैथाने भन्यो भने त्यसमा चाहिने खानपिन कस्तो हुने भन्ने कुरो पनि छ, स्थान नाम कसरी राख्ने भन्ने पनि छ, त्यो डाटाबेसको सर्भर कहाँ हुन्छ भन्ने पनि छ, त्यसको पासवर्ड कोसँग हुन्छ भन्ने कुरासँग पनि छ। यति सानो सानो कुरा के। र यो हिसाबले हेर्दाखेरिमा अनि कतिपय मान्छेले बुझेको अनि सोध्छन् मलाई मान्छेले, तपाईँले राजनीति गर्न लाग्यो हो, राजनीति गर्न लागेको हो किन हो भन्दाखेरिमा सबै कुराको मूलमा त राजनीति छ, त्यो राजनीति सपारै नै हो। अनि फेरि राजनीति गर्न लाग्यो हो भन्यो भने फेरि अब आजकै कार्यक्रम हेरौँ न, यहाँ त कसैलाई प्रसङ्गवश आलोचना आयो भने कसैलाई गाली गरे पनि छैन, फलानु फलानु चिन्हमा चाहिँ भोट हाल्नु भन्ने प्रसङ्ग पनि छैन, चुनावमा उठ्ने हो कि होइन कुनै हत्तपत्त केही गरेको छैन, कुरो के गरेको छ त भन्दाखेरिमा कसरी स्वाधीन बन्ने हो, कसरी आफ्नो मूल के हो थाहा पाउने हो, कसरी बलियो बन्ने हो। त्यो बलियो भनेको फेरि आफू मात्रै बलियो बन्न पनि होइन, हामी बलियो बन्यौँ भने कसरी फेरि संसारमै जुन एउटा हामी हेऱ्यौँ भने हर हिसाबले एकातिर चाहिँ घृणाको आतङ्कको जुन पक्ष छ, अर्कोतिर हामी हेऱ्यौँ भने वृक्ष वनस्पति वातावरणको हिसाबले पनि बिग्रिएको जुन अवस्था छ, त्यसमा हामीले कसरी सकारात्मक योगदान गर्न सक्छौँ भन्ने यो चिन्तनबाट आएको हो। र यो यही कारणले गर्दाखेरिमा हामी कहिले कुन विषय कुन विषय लिएर अलिक समय लिएर यो चाहिँ प्रतिमान परिवर्तन भन्न खोजेको कुरो त्यहाँबाट हो। जुन दिन हामीले नेपालमा हेर यो राजनीति गर्दाखेरिमा पनि हाम्रो आफ्नै मौलिक रैथाने पद्धतिबाट गर्न मिल्छ है, त्यो राजनीतिमा हो तुलना गर्नको लागि हामी ल्याउँला, तर वेस्टमिन्स्टर सिस्टममा पनि जानु पर्दैन, स्क्यान्डिनेभियन सिस्टम भन्न पनि पर्दैन, सर्वहारा वर्गको अधिनायकत्व हुँदै साम्यवाद भन्ने पनि भन्न पर्दैन, यो आफ्नै पद्धतिबाट भन्न मिल्छ है भन्ने कुरो जब बुझाउन सक्छौँ मान्छेलाई। जुन दिन हामीले अर्थतन्त्र भनेको पुँजीवाद र चाहिने समाजवाद मिश्रित भन्ने मात्रै हुँदैन, अर्कै छ भन्ने बताउन सक्छौँ। जुन दिन हामीले शिक्षा भनेको अहिले हामीले थाहा पाइरहेको यो चाहिँ प्लेटोको एकाडेमीको एक्सटेन्सन हो, तपाईँ हामी सबैले पढिरहेको जुन हाम्रो आफ्नो शिक्षा पद्धति रैथाने पद्धति हो, त्यो त हामीले मासेर खाइसक्यौँ। स्वास्थ्यमा पनि त्यही हो, सबै हेऱ्यो भने अब यो सबै हेरेर अब एउटा म अन्तिम प्रश्नमा आउँदैछु क्या, त्यसो भए हामी के गर्न सक्छौँ त नि भन्ने कुरा हो क्या। हामी के गर्न सक्छौँ भन्दा मूलत हेर्दाखेरिमा व्यवहारिक कठिनाइहरू भए तापनि यसको चुरो कुरो चाहिँ नि यो बौद्धिकता, सोच, विचार, प्रतिमानमा, सिद्धान्तमा रहेको हुनाले एउटा हामी सिद्धान्तमा अलि धेरै काम गरिरहेका छौँ। किनभने आज राष्ट्रिय योजना आयोगमा जो मान्छेलाई उपाध्यक्ष बनाएको भएको छ, नपढेको मान्छे त छैन, बुझेकै मान्छे छ। यी सबै कुरा उहाँ सरले भनेको कुरो गएर सुनाएपछि एप्रिसिएसन पनि गर्छ, बडा गजब कुरो ल्याउनु भन्छ, तर काम गर्दैन नि। किन गर्दैन भन्दा उसको जुन मापदण्ड हो, उसले थाहा पाएको जुन प्रतिमान हो, त्यो प्रतिमान अनुसारबाट ऊ यसरी जकडिसक्यो कि ऊ कसैको प्यादा हुने बाहेक अब उसँग त्यो हैसियत नै छैन। ऊ स्वाधीन हुन्थ्यो भने बल्ल गर्नु, मन्त्री प्रधानमन्त्रीको कुरो पनि त्यही हो, सबै कुरो त्यही हो, हैन। अब हिजो म देखिरहेको थिएँ कि रामशरण महत नेपालमा सबभन्दा धेरै, अहिले पछिल्लो चरण सबभन्दा धेरैपल्ट अर्थमन्त्री भए र परराष्ट्र मन्त्री पनि भए। अनि त्यो गार्जियनको रिपोर्ट छ नि, नेपालमा पैसाको बलमा क्रिस्चियन बढाइयो भन्ने उसले रिट्विट गरे मैले देखाएँ कि उसलाई मैले त्यहाँ केही भनिनँ, मसँग त्यहाँ साथी भएको भयो भने। तर उनले लिएको जुन खुला बजार अर्थतन्त्रको नाममा छाडा पुँजीवाद, त्यस पछाडि गएर चाहिँ अब परराष्ट्र मन्त्रीको हिसाबले भन्दाखेरि भनौँ अन्तर्राष्ट्रिय चाहिने उमा जाँदाखेरिमा चाहिने कुनै आफ्नो अडान राख्न नसकिकन अन्तर्राष्ट्रिय जुन आइएनजिओ अनि युएन एजेन्सिज पनि हेर्दा साझे हो, तर त्यहाँ अडान लिन सकेन भने चाहिँ कसरी युएन एजेन्सिजको माध्यमबाट खेलाउन पाइन्छ, त्यो गर्न नसक्ने अनि वैधानिक गराउने त्यो क्रिस्चियनिटी छिर्ने बाटो परिस्थिति सबै पनि आफै बनाउने अनि आफै त्यो रिट्विट गरेर बस्ने, यस्तो यो उदाहरण हो क्या। केपी ओलीको कुरा गरे पनि त्यही हो, राष्ट्रवाद भन्ने होइन, तर सबभन्दा एनजिओहरूको महासङ्घ होइन र एमाले भने आइएनजिओहरूको चाहिँ दत्तक पुत्र।
एनजिओ।